जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही फागुन 7 गते लागु औषध नाइट्राभ्याट, फेनेरागन, नुर्फिन र डाइजेपाम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 17 घारीपाटन बस्ने वर्ष 25 को विवश जलारी रहेका छन्। जिल्ला कास्की पोखरा 19 लामाचौर स्थित सडकमा हिँडिरहेको अवस्थामा निजलाई शङ्का लागि खानतलासी गर्दा निजको साथबाट फेनेरागन 4 एम्पुल, नुर्फिन 4 एम्पुल, डाइजेपाम 4 एम्पुल गरी जम्मा 12 एम्पुल र नाइट्राभ्याट 30 चक्की फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही फागुन 13 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ मर्स्याङदी गाउँपालिका 3 बुलबुले बस्ने वर्ष 30 को श्याम कुमार तामाङ रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा अस्थायी प्रहरी पोस्ट मुगलिङ पुलजीपबाट खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट लमजुङतर्फ आउँदै गरेको बा 2 ख 1439 नम्बरको माइक्रोबसमा सवार निज श्याम कुमार तामाङले पछाडि बोक्ने निलो झोलाभित्र लुकाई छिपाई ल्याएको लागु औषध ट्रामाडोल लेखेको 90 पत्ता 900 क्याप्सुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही फागुन 13 गते लागु औषध फेनेरागन, नुर्फिन र डाइजेपाम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 29 बस्ने वर्ष 20 को शङ्कर भन्ने सञ्जोग गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 8 फुलबारी स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा बुटोलबाट बागलुङतर्फ जाँदै गरेको ना 5 ख 6621 नम्बरको बसमा सवार सञ्जोग गुरुङलाई शङ्का लागि खानतलासी गर्दा निजले पछाडि भिर्ने झोलामा लुकाई छिपाई राखेको डाइजेपाम 45 एम्पुल, नुर्फिन 45 एम्पुल र फेनेरागन 45 एम्पुल गरी जम्मा 135 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही फागुन 13 गते नाइट्राफास्ट 10 लेखिएको लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका 6 बस्ने वर्ष 24 को नरेश छेत्री रहेका छन्। जिल्ला तनहुँ आफूखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा सिन्धुलीबाट पोखरातर्फ आउँदै गरेको ना 5 ख 3912 नम्बरको यात्रुवाहक बसमा सवार नरेश छेत्रीलाई शङ्का लागि खानतलासी गर्दा निजले लगाएको कालो ज्याकेटको दुवैतर्फ गोजीमा लुकाई छिपाई राखेको अवैध लागु औषध नाइट्राफास्ट 10 लेखेको 16 पत्ता 238 ट्याब्लेट फेला परेको थियो। पक्राउ परेका निजुपर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही फागुन 10 गते एकनाले भरुवा बन्दुक 2 थान र सोही बन्दुकमा लाग्ने बारुद जस्तो देखिने कालो पदार्थसहित एकजनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 बस्ने वर्ष 59 को मानबहादुर विक रहेका छन्। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 8 स्थितमा अवैध हात हतियार लुकाई छिपाई राखेको छ भने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजको घरकोठा खान तलासी गर्दा अवैध रूपमा राखिएको एक नाले भरुवा बन्दुक 2 थान र सोही बन्दुकमा लाग्ने बारुद जस्तो देखिने कालो पदार्थ समेत फेला परेको थियो। पक्राउ परेका निजुपर हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही फागुन 7 गते अवैध ढुङ्गा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 19 कराई चौतारा बस्ने वर्ष 25 को ओमबहादुर मगर रहेका छन्। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 2 कोलचोकमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा सर्दी खोलादेखि पोखरातर्फ जाँदै गरेको ग 1 त 6245 नम्बरको ट्र्याक्टरमा ढुङ्गा लोड गरी ल्याउँदै गरेको र प्रयोजन खुल्ने कागजपत्रहरू नभएकोले अवैध ढुङ्गा सहित निजलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजलाई आवश्यक कारबाहीका लागि पोखरा महानगरपालिका 15 हरिया खर्क स्थित अक्याप कार्यालय पठाइएको थियो। जिल्ला कास्की पोखरा महानगरपालिका 8 फिर्के स्थितमा यही फागुन 8 गते बोलेरो जीप र स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 8 फिर्के स्थितमा ग 3 च 8977 नम्बरको बोलेरो जीप र ग 13 प 3206 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको ओडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले दुर्घटनामा घाइते स्कुटर चालक जिल्ला कास्की पोखरा महानगरपालिका 11 फुलबारी बस्ने वर्ष 26 को मनोज गुरुङ र स्कुटरको पछाडि सवार सोही स्थान बस्ने वर्ष 56 की माया गुरुङलाई उपचारका लागि मेट्रो सिटी अस्पताल पोखरा पठाइएकोमा स्कुटरको पछाडि सवार माया गुरुङको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। उक्त बोलेरो जीप चालक जिल्ला स्याङ्जा घर भई हाल पोखरा महानगरपालिका 15 नयाँ गाउँ बस्ने वर्ष 32 को निर्मल गुरुङलाई नियन्त्रणमा लिई सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्वी विनयी त्रिवेणी गाउँपालिका 3 हर्बले चोक स्थितमा यही फागुन 10 गते टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व विनयी त्रिवेणी गाउँपालिका 3 हर्बले चोक स्थित भित्री कच्ची सडक खण्डमा पाल्पाबाट चुनढुङ्गा लोड गरी जिल्ला नवलपरासी पूर्व विनयी त्रिवेणी गाउँपालिका 1 हुनङ्सी सिमेन्ट कम्पनीतर्फ जाँदै गरेको ना 1 क 9129 नम्बरको टिप्पर चालकले नियन्त्रण गुमाई सडकको दाहिने साइडमा पल्टिन जाँदा दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय दुम्कीबासबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते भएका जिल्ला नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका 3 बस्ने वर्ष 24 को सुनिल सार्की, सोही स्थान बस्ने वर्ष 23 को दीपक सुनार र वर्ष 30 को तज मोहम्मद हवारीलाई उद्धार गरी उपचारका लागि स्थानीय मेडिकलमा पठाइएको थियो भने उक्त टिप्पर चालक जिल्ला मकवानपुर बागमती गाउँपालिका 6 फापरबारी बस्ने वर्ष 32 को नरबहादुर वाइवाको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै जिल्ला बागलुङ बडीघाट गाउँपालिका 9 दर्लिङ स्थित भित्री सडक खण्डमा यही फागुन 12 गते पिकअप जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ बडीघाट गाउँपालिका 9 दर्लिङ स्थित भित्री सडक खण्डमा भीमगिठेदेखि खरेतर्फ जाँदै गरेको लु 3 च 5569 नम्बरको पिकअप जीप उकालोमा ब्रेक फेल भई सडकदेखि अन्दाजी 50-60 मिटर तल खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय भीमगिठे बागलुङबाट खटिएको प्रहरी टोलीले उक्त दुर्घटनामा घाइते भएका 9 जनालाई उद्धार गरी उपचारका लागि बुर्तिबाङ अस्पताल बागलुङ पठाएको थियो। उक्त पिकअप जीप दुर्घटनामा घाइते भएका जिल्ला बागलुङ निसीखोला गाउँपालिका 7 चोलाङ बस्ने वर्ष 75 को खड्क बहादुर कुँवर र जिल्ला बागलुङ ढोरपाटन नगरपालिका 5 नाथुरे बस्ने वर्ष 35 की जुना कणेलको बुर्तिबाङ अस्पताल बागलुङमा उपचारको क्रममा मृत्यु भएको थियो भने जीप चालक जिल्ला बागलुङ बडीघाट गाउँपालिका 9 दर्लिङ बस्ने वर्ष 23 को हिमाल घरतीलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ।
दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलद्वारा यही फागुन 7 गते जिल्ला कास्की पोखरा महानगरपालिका 18 सेदी स्थितमा स्थानीय र प्रहरीको सहकारीमा नवनिर्मित सीसीटीभी क्यामेरा जडान सहितको प्रहरी बिटको उद्घाटन समापन भएको छ। उद्घाटन पश्चात कार्यक्रममा बोल्दै प्रहरी नायब महानिरीक्षक रावलले स्थानीय शान्ति सुरक्षा मजबुत बनाउन र अपराधिक गतिविधि नियन्त्रणमा उक्त प्रहरी बिटले महत्त्वपूर्ण भूमिका खेल्ने र आसपास क्षेत्रका नागरिकहरूको प्रहरी सेवामा सहज पहुँच पाउने विश्वास समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, ओडा प्रहरी कार्यालय बैदाम कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक सन्तोष निरौला, स्थानीय जनप्रतिनिधिहरू, प्रहरी कर्मचारीहरू, सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू लगायत विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू र स्थानीयहरूको उपस्थिति रहेको थियो। त्यस्तै नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले यही फागुन 12 गते आफ्नो 40औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। विद्यालयको प्राङ्गणमा आयोजित विशेष समारोहमा प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलले पानसमा दीप प्रज्वलन तथा देवी सरस्वतीको फोटोमा माला अर्पण गरी कार्यक्रमको उद्घाटन गर्नुका साथै विद्यार्थीहरूका लेख रचना तथा विद्यालयको वर्षभरिको गतिविधिहरूसहित वार्षिक रूपमा प्रकाशन गरिने विद्यालयको मुखपत्र दीपन स्मारिका 2081 समेत प्रमुख अतिथि रावलद्वारा लोकार्पण गरिएको थियो भने विद्यालयका समादेशक प्रहरी निरीक्षक प्रसिद्धिका कणेलले स्वागत मन्तव्य राख्नुभएको थियो। साथै कार्यक्रमको पहिलो सत्रमा शैक्षिक वर्षमा उत्कृष्ट नतिजा हासिल गर्ने विभिन्न तहका विद्यार्थीहरू, उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरू तथा शिक्षकहरूलाई प्रमुख अतिथि एवं अन्य अतिथिहरूद्वारा पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो भने दोस्रो सत्रमा सांस्कृतिक कार्यक्रम, पीटी प्रदर्शन, नृत्य तथा सङ्गीत जस्ता विविध गतिविधिहरू प्रस्तुत गरिएको थियो। कार्यक्रमकै अवसरमा धन्यवाद मन्तव्य राख्दै कार्यक्रमका सभापति एवं नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँका प्राचार्य डिकेन्द्र राईले नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले देशको शैक्षिक खेलकुद र सर्वाङ्गीण विकासमा प्रत्यक्ष अप्रत्यक्ष टेवा पुर्याइरहेको बताउँदै आगामी दिनमा यस्ता आधुनिक शिक्षण प्रणालीलाई अवलम्बन गर्ने प्रतिबद्धतासहित नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले विभिन्न लाभकारी छात्रवृत्तिसहित सबै वर्ग समुदायलाई समेटी सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएकोमा विद्यालयप्रति विश्वास व्यक्त गर्ने अभिभावक, नियमकारी निकाय, सरोकारवाला सबैमा आभार समेत प्रकट गर्नुभएको थियो। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गगनगौडा कास्कीका प्रमुख प्रहरी उपरीक्षक जनक बहादुर साई, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर साई, नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँका प्रमुख प्रहरी उपरीक्षक गजुसिद्धि बज्राचार्य, नेपाल प्रहरी श्रीमती सङ्घ गण्डकी प्रदेशकी अध्यक्ष निला थापा, जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी निरीक्षक कृष्ण बहादुर चन्द, इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको प्रमुख प्रहरी निरीक्षक पोषण थापा, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, भूतपूर्व शिक्षक तथा विद्यार्थीहरू, अभिभावकहरू, शिक्षक शिक्षिकाहरू लगायत प्रहरी कर्मचारीहरूको उपस्थित रहेको थियो। त्यस्तै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलले यही फागुन 11 गते जिल्ला प्रहरी कार्यालय गोर्खाको निरीक्षण तथा अनुगमन कार्यक्रम सम्पन्न गर्नुभएको छ। प्रहरी नायब महानिरीक्षक रावलले जिल्ला प्रहरी कार्यालय गोर्खाको कार्यालय परिसर लगायत विभिन्न शाखाहरूको निरीक्षण अनुगमन गर्नुका साथै जिल्ला प्रहरी कार्यालय गोर्खा तथा माताहत समेतमा कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो भने सोही अवसरमा जिल्ला प्रहरी कार्यालय गोर्खाका कार्यालय प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठकले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, प्रहरी परिचालन र कार्य सम्पादन लगायतको विषयमा प्रस्तुतिकरण पेश गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो,
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त, मोबाइलमा आइफोन परेको म्यासेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस् यही छ।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त।
म्यासेज हेर्नुहोस्, म्यासेज।
होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट म्यासेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ बिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नुभएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ, त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर? ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आ रहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो सर। हेलो हेलो हेलो, फोनै काटियो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन? ए बुढा, बुढा, ए बुढा, हेर्नु त मेरो खातामा त पैसै छैन त, काटियो त,
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त हेर।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैंक तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
Control Echo 17 Echo Control.
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि। त्यो हेलमेटको फिता, हेलमेट फिता के के बेला लाउनुपर्छ यहाँलाई जानकारी छ?
बिर्सेको हजुर। हजुर, सेफ्टीको लागि।
यदि सेफ्टी सय दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेरलाई चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजारिँदा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ। त्यस कारणले चाहिँ तपाईँले हेलमेट जाँदा जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ? देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त।
लाइसेन्स नागरिक
नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ। ठिक छ ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपमा चाहिँ कहिले पनि काम हुँदैन। त्यस कारणले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है। हस्, धन्यवाद, नमस्ते। नमस्ते, नमस्ते। तपाईँको यो अफ गरिदिनुहोस् एकछिन, यसलाई अफ गरिदिनुहोस्। त्यो तिनजना चढेर आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सडक दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ? फेरि तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते नमस्ते, यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ स्टिल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइएको थियो होइन, अनि यसो यसो भनिदिनु पर्ला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ, लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ, ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारबाहीलाई रोकेर राखेका छौँ। यहाँ हजुर यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँहरूले सुरक्षाको लागि हो। आज हामीले एकलाई छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारबाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारबाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारबाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर, माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पऱ्यो सर, सरबाट यस्तो झरिदिनु होला सर।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
ल सर, कागजपत्र दिइदिनुहोस् सर हामीलाई।
तपाईँले मलाई चिन्नु पर्छ, मेरो माथिसम्म पोच छ।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ काम गर्नु होला।
फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि, होइन?
हजुर हजुर,
म दिन्छु तपाईँलाई होइन,
तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारबाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँ चाहिँ यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारबाही गरेर मात्रै यहाँलाई।
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो, यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
होइन। हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नखाएको साथी सर।
ट्राफिक प्रहरी तपाईहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाईँ र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाईँ र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईँको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।